यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। संविधानको विरुद्धमा मौसमी कुरा नगर्न प्रधानमन्त्रीको प्रतिपक्षीलाई आग्रह। सूचना माग्दा व्यक्तिगत स्वतन्त्रतामा ध्यान दिन सुझाव।
सरकारको 6 महिने काम सन्तोषजनक नभएको नेपाली कंग्रेसको निष्कर्ष। विपक्षीले सहयोग गरे पनि समन्वय गर्न सरकारले चासो नदेखाएको आरोप।
महानगरपालिकाले समयमा फोहोर नउठाउँदा सर्वसाधारणलाई शास्ति। महामारी फैलनेतर्फ सचेत रहन स्वास्थ्यकर्मीको आग्रह।
इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुदमा नेपालको प्रदर्शन निराशाजनक। ब्याडमिन्टन र तेक्वान्दोको पुम्सेमा पदकको आशा जीवितै।
र अमेरिकाले आफूमाथि लगाएका प्रतिबन्ध नहटाएको प्रति उत्तर कोरियाको कडा आपत्ति। अन्तर्राष्ट्रिय समुदायले उत्तर कोरियाको सकारात्मक पहल नबुझेको आरोप।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले संविधानमा प्रतिबद्धता जनाएकाले संविधान विरुद्ध मौसमी कुरा नगर्न प्रतिपक्षी दललाई सचेत गराउनु भएको छ। 11औं राष्ट्रिय सूचना दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले सबै मिलेर ल्याएको संविधान विरुद्ध जिम्मेवार दलले विरोधको भाषा बोल्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले संविधानप्रतिको इमानदारिता देखाउन प्रमुख प्रतिपक्षी दललाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले शक्तिको उन्माद र स्वार्थको घेराभित्र रहेको संविधानको बरखिलाफ हुने गरी मौसमी कुरा नगर्ने कंग्रेसलाई सचेत गराउनुभयो।
राज्यका काम कारबाही जनताले छानेर पठाएका प्रतिनिधि र ती प्रतिनिधिको सरकार, तिनका काम कारबाही देशको भलो गर्नका निम्ति, जनताको भलो गर्नका निम्ति, स्वच्छताका निम्ति तिनलाई पठाइएको हो र ती बर्को ओढेर भित्रभित्र केही गलत भोजन नगरौँ, बर्को उठाऊ, के खाँदैछौ भनेर भन्न पाउनुपर्छ।
अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले सूचनाको अधिकार प्रयोग गर्दा व्यक्तिगत स्वतन्त्रता हनन हुने काम नगर्न आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री केपी ओली नेतृत्वमा बनेको 2/3 बहुमतको सरकार गठन भएको 6 महिना पूरा भएको छ। यसैकै साउन 28 गते नै सरकारले 5 महिने उपलब्धि सार्वजनिक गरेको थियो, तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने सरकारको काम सन्तोषजनक नभएको प्रतिक्रिया दिएको छ।
प्रधानमन्त्री केपी ओली नेतृत्वमा बनेको दुई तिहाई बहुमतको सरकारले 5 महिनामा गरेका मुख्य काम सार्वजनिक गरिसकेको छ। सरकारले 5 महिने अवधिमा छिमेकी नीतिमा सन्तुलन, 900 मेगावाटको अरुण तेस्रो शिलान्यास, विराटनगरमा भारतीय दूतावासको क्याम्प बन्द, यातायात क्षेत्रमा सिन्डिकेट अन्त्य प्रयास, सुन तस्करीको जालो तोड्ने प्रयास, श्रमिकको ज्यालामा 39% वृद्धि गरेको दावी गरेको छ। वैदेशिक रोजगारीको ठगी नियन्त्रणमा आक्रमक प्रयास, राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा, सरकारी खर्चमा मितव्ययिता, राजदूत नियुक्तिमा मापदण्ड, रेल र पानी जहाज सञ्चालन सहमतिको कार्यान्वयनलाई पनि 5 महिने सरकार सञ्चालनको उपलब्धिको रूपमा लिइएको छ। यस्तै स्थानीय तहलाई दरबन्दी स्वीकृति र नमुना कानून, लोडसेडिङ मुक्त देश घोषणा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालन, विद्यार्थी भर्ना अभियान र कृषिमा 58 बुँदे कार्ययोजना सहित 16 बुँदामा सरकारले 5 महिनाको उपलब्धि प्रस्तुत गरेको छ। तर विगतको सरकारले गरेका कामलाई पनि वर्तमान सरकारले 5 महिने उपलब्धिमा राखेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आरोप छ।
सरकारले अहिले काम गर्यो भन्दै गर्दा अघिल्लो सरकारकै पालामा भएको मुङलिङको बाटो, भेरी डाइभर्सन, गाउँमा कृत्रिम गर्भाधान, पशुहरूमाथिको यस्तो विषय मात्रै सरकारले प्रस्तुत गरिराखेर सरकारले जिम्मेवारीपूर्वक 6 महिना गुजारो म भन्दिनँ। सरकारले यो 6 महिनाको बिचमा केही राम्रा कुराहरू चाहिँ गरेका छन्, त्यो सरकारको विवरणमा छ, तिनलाई हाम्रो साथ सहयोग समर्थन रहन्छ।
नेपाली कंग्रेसले 6 महिनामा सरकारले केही सकारात्मक काम गरे पनि समग्रमा भने अनुत्तीर्ण हुँदै पास भएको जनाएको छ। सरकार राष्ट्रियता, लोकतन्त्र, संघीयता कार्यान्वयन, सुशासन, महँगी नियन्त्रण र स्वतन्त्र न्यायपालिकाका विषयमा चुकेको कंग्रेसको निष्कर्ष छ। गत सोमबार सरकारले सार्वजनिक गरेको 5 महिने कामलाई आधार बनाउँदै उत्तीर्ण हुन पनि सरकारलाई हम्मे हम्मे परेको कंग्रेसको बुझाइ छ।
हामीले जे औँल्याएका छौँ 6वटा कमजोरीको कुरो, यसबाट सरकारले ऐना देखे जस्तो देख्नुपर्छ र गम्भीर आत्मसमीक्षा गर्यो भने 6 महिनाको अर्धवार्षिक परीक्षामा कमजोर नम्बर ल्याएको विद्यार्थीले यदि त्यो कमजोरीलाई सिक्यो भने वार्षिक परीक्षामा पास हुन सक्छ। त्यसकारण सरकार अहिले म नेपाल म्यागजिनले भने जस्तै जस्ट पास मात्रैको अवस्थामा बडा मुस्किलले पास भएको, उत्तारित नम्बरका साथ पास भएको अवस्थामा छ भन्ने चाहिँ हाम्रो ठहर छ।
चुकेका विषयमा गहन अध्ययन गरेर अगाडि बढ्न सके सरकार राम्रो नतिजा ल्याएर पास हुने मात्र नभई आम जनताका समस्या समाधान गर्न सरकार सफल हुने कंग्रेसको विश्लेषण छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ पुष्पा केसी, काठमाडौँ।
सरकारले मौलिक हक सम्बन्धी विभिन्न 3वटा विधेयक संघीय संसदमा पेश गर्ने भएको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले मौलिक हक सम्बन्धी व्यक्तिगत वैयक्तिक गोपनीयताको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075 संघीय संसदमा पेश गर्ने निर्णय गरेको हो। बैठकले बलाधिकृत रथी पूर्णचन्द्र थापालाई आगामी भदौ 24 गतेदेखि लागू हुने गरी नेपाली सेनाको महारथी पदमा बढुवा गरी प्रधान सेनापति पदका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सूचना प्रविधि तथा संचार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यसैगरी विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास बैंक संस्थाबाट एकीकृत सार्वजनिक वित्त व्यवस्थापन सुधार आयोजनाका लागि प्राप्त हुने अनुदान सहायता रकम करिब 1 अर्ब 64 करोड 15 मिलियन डलर स्वीकार गर्ने निर्णय पनि भएको छ।
बलाधिकृत रथी पूर्णचन्द्र थापालाई 2075 भाद्र 24 गतेबाटै लागू हुने गरी नेपाली सेनाको महारथी पदमा पदोन्नति गरी प्रधान सेनापति पदमा नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने। डाक्टर डिल्लीराज खनालको अध्यक्षतामा 5 सदस्यीय सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गर्ने।
बैठकले डाक्टर दिल्ली राज खनालको अध्यक्षतामा 5 सदस्यीय सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गर्ने निर्णय सरकारले गरेको छ। बैठकले बिमस्टेकमा हुने पावर ग्रिड सम्बन्धी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने अख्तियारी परराष्ट्र मन्त्रीलाई दिएको छ। अस्थायी तथा सेवा करार सम्झौता अनुसारका जनशक्तिको व्यवस्थापन गर्ने निर्णय गर्दै त्यसको सम्पूर्ण जिम्मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई दिएको छ।
नेपाली कंग्रेसले सरकार आफ्नो प्रतिबद्धतामा जस्ट पास भएको टिप्पणी गरेको छ। कंग्रेसले आइतबार केन्द्रीय पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी सरकारको समीक्षा गर्दै आफ्नो प्रतिबद्धतामा उत्तारित मात्रै भएको टिप्पणी गरेको हो। राष्ट्रियता, लोकतन्त्र, संघीयता, सुशासन, मूल्यवृद्धि, समृद्धिको यात्रा र न्यायालयप्रतिको दृष्टिकोणमा सरकारका काम कारबाही उत्कृष्ट रूपमा अङ्कित हुन नसकेको ठहर कंग्रेसले गरेको छ। राष्ट्रियताको सवालमा उग्र राष्ट्रवादको कारुणिक विसर्जन गरेको ठहर कंग्रेसले गरेको छ। प्रतिपक्षका देशयुक्त अभिव्यक्तिहरू आउनु, निषेधाज्ञा तथा मिडियामा हस्तक्षेप गर्दै नागरिक स्वतन्त्रतामाथि अतिक्रमण गरेकाले सरकार सम्पूर्ण रूपमा असफल हुँदै गएको निष्कर्ष कंग्रेसले निकालेको छ।
देखिनु भएको छ। हामीले त्यसलाई अझै उत्तारित भन्नुपर्ने गरी ठहर गर्नुपर्ने अवस्था छ। हामीले पुरै फेल भनेका छैनौँ, तर उत्तारित अवस्थाबाट मुलुकलाई उकालो लगाउन सकिँदैन। उत्तारित सर्टिफिकेट बोकेर मुलुकलाई उकालो लगाउन प्रधानमन्त्रीजीले सक्नुहुन्न। उहाँलाई असफल हुने सुविधा छैन, छुट छैन। विपक्षीले पनि हामीले यत्रो सहयोग गरिरहेको बेलामा बलियो ढङ्गले, जिम्मेवार ढङ्गले, समन्वय गर्नेले, सहकार्यको ढङ्गले, सबैको विश्वास लिने ढङ्गले उहाँले पहल कदमी गर्न नसक्नु अहिलेको 6 महिनाको असफलता बन्न पुगेको छ।
विपक्षी दलले सहयोग गरिरहेको बेलामा जिम्मेवार ढंगले समन्वय गर्न पहल कदमी नलिनु नै सरकारको असफलता भएको प्रवक्ता शर्माले बताउनुभयो। दुई तिहाईको सरकार भएपछि काम त्यस अनुरूपको हुन नसकेको निष्कर्ष कंग्रेसले निकालेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको छ। आज सिंहदरबारस्थित समितिको कार्यालयमा बसेको समितिको बैठकले विधेयकमाथि संशोधन दर्ता गराएका सांसदहरूको धारणा बुझेको हो। संशोधनकर्ताहरू बिन्दा पाण्डे, सोमप्रसाद पाण्डे, राजेन्द्र कुमार केसी, खगराज अधिकारी लगायतले धारणा राखेका थिए। सांसद बिन्दा पाण्डेले आशयपत्र लिइसकेका चिकित्सा शिक्षा अध्ययन गराउने संस्थालाई बिस्तारै नाफारहित शिक्षण संस्थाको रूपमा परिणत गर्दै ट्रस्टमा परिणत गर्नुपर्ने तर्क गर्नुभयो।
जति पनि शिक्षण संस्थाहरू छन् आशय पत्रका कुराको सन्दर्भमा हामीले चिकित्सा शिक्षालाई नाफा रहित बनाएर जाने कुरोलाई प्रस्तावनामा नै समावेश गर्दै र अब जति पनि हामीले आशय पत्र दिने कुराहरू गर्छौँ त्यो आशय पत्र दिने सन्दर्भमा चाहिँ नाफा रहित शिक्षण संस्था खोल्नको लागि मात्रै हामीले आशय पत्र दिने खालको कुरा गर्नुपर्छ।
सांसद सोमप्रसाद पाण्डेले कम्तीमा 3 वर्षभित्र नेपालभरि चिकित्सा शिक्षा निशुल्क पढ्न पाउनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यसैगरी राजेन्द्र कुमार केसीले राजधानी काठमाडौँमा कम्तीमा 10 वर्ष रोकेर बाहिर मेडिकल कलेज खोल्न प्रोत्साहन गरिनुपर्ने बताउनुभयो। संशोधनकर्ताहरूको भनाइपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले मुलुकको समग्र क्षेत्र र समुदायलाई समेट्ने गरी संघीय सरकारले विधेयक र ऐन बनाउने बताउनुभयो।
रहेका, निरपेक्ष गरिबीको रेखामुनि रहेका या तपाईँ मानव विकास सूचाङ्कमा पछाडि परेकाहरूको लागि चाहिँ यो शिक्षा चाहिँ कसरी पहुँचयोग्य हुन सक्दछ? यहाँ उठेका सवालहरू चाहिँ त्यसैको वरिपरि छन्। त्यसलाई हामीले सामाजिक न्यायको सिद्धान्तको आधारमा हेर्नुपर्दछ। त्यसो गर्दाखेरि चाहिँ विपन्नहरूको लागि, गरिबहरूको लागि, अन्य खालका विकटतामा रहेकाहरूको लागि चाहिँ विशेष व्यवस्था गरेर यसमा पहुँचलाई चाहिँ सुनिश्चितता गर्नुपर्दछ।
समितिले आगामी बैठकमा चिकित्सा शिक्षाका सरोकारवाला निकाय माथेमा आयोगका प्रतिनिधि doctor Govind KC, Nepal medical council लगायतसँग छलफल गर्ने भएको छ। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइराला 3 वर्ष यता लगातार धर्मबारे बोलिरहनु भएको छ। महामन्त्री कोइरालाको जोड छ, धर्मबारे जनमत संग्रह गरिनुपर्छ।
नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले विराटनगर पुगेर शनिबार तिनै शब्द बोल्नुभयो, जुन शब्द 3 वर्ष यता लगातार भनिरहनु भएको छ।
एउटा जनमत गराउनुपर्छ जसमा राजनीतिक दलहरूले हस्तक्षेप गर्नु हुँदैन। जनताले स्वच्छ किसिमको जनमत गराएर जे उनीहरूले निर्णय गर्छन् त्यसले हामीलाई सर्वमान्य हुन्छ भन्ने जनमत सङ्ग्रह चाहिँ हुनुपर्छ भनेर। अब वातावरण पनि अब यतातिर आएर द्वन्द्व समाप्त भयो, पिस प्रोसेसको एउटा टुङ्गोमा लागिसकेको छ। यस्तै अवस्थामा हामीले जनमत चाहिँ गराउनुपर्छ।
अर्थात् महामन्त्री कोइरालालाई नेपाल धर्मनिरपेक्ष राष्ट्र बनेको मन परेको छैन। त्यसैले हरेक जसो सार्वजनिक अभिव्यक्तिमा भनिरहनु भएको छ, धर्मबारे नेपाली जनतालाई सोध्नुपर्छ, संविधान जारी गर्दा सोधिएन। तर महामन्त्री कोइराला संविधानका अन्य एजेन्डाबारे भने उति धेरै केही बोल्नुहुन्न। मानौ संविधानमा धर्मबाहेक सबै एजेन्डा जनमत सङ्ग्रहबाट टुङ्गाइएका हुन्। राष्ट्रिय राजनीति हुन् वा पार्टीभित्रको आन्तरिक कलह, कतै पनि प्रष्ट र अपरझट अभिव्यक्ति नदिने महामन्त्री कोइरालालाई हिन्दू धर्मप्रति भने बढी नै रुझान देखिन्छ। घुमाउरो भाषामा जनमत सङ्ग्रहको प्रसङ्ग बेला बेला उठाइरहनुले हिन्दू धर्मप्रतिको मोहलाई नै प्रष्ट पार्छ। महामन्त्री कोइरालाले 2074 सालको संसदीय निर्वाचनमा उम्मेद्वार बनिरहँदा पनि धर्मबारे जनमत सङ्ग्रहकै एजेन्डा उठाउनुभयो। सानातिना सभा समारोहमा मात्रै होइन, आम सञ्चार माध्यमहरूमा पनि महामन्त्री कोइरालाले खुलेरै जनमत सङ्ग्रहको प्रसङ्ग उठाइरहनु भएको छ, जुन अप्रासङ्गिक मात्रै होइन, असान्दर्भिक पनि छ। जबकि आफ्नै पार्टीका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री रहँदा दलीय सहमतिमा अहिलेको संविधान जारी भएको हो र त्यसबेला राप्रपा नेपाल बाहेक दलीय हैसियतमा कसैले पनि धर्मनिरपेक्षताबारे असहमति जनाएका थिएनन्। अहिले संविधान जारी गर्दा नेतृत्व गरेकै पार्टीका महामन्त्री कोइराला 90% बढी सभासदहरूको सहमतिमा जारी संविधानको बरखिलाफमा देखिनुहुन्छ। काङ्ग्रेसका संस्थापक बीपी कोइरालाको पुत्र भएको लाभ उठाउँदै पार्टी महामन्त्री समेत बनिसक्नु भएका शशाङ्क कोइरालाको हिन्दू धर्मप्रतिको रहर उदेक लाग्दो छ। जनता समाचारका लागि सैन्द्र राई, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले सांसदहरूका लागि आचार संहिता तत्काल बनाउनु पर्ने बताउनु भएको छ। संघीय संसद सचिवालयले काठमाडौँको चन्द्रागिरीमा आज संघीय संसद अन्तर्गत प्रतिनिधि सभा, राष्ट्रिय सभा र सातवटै प्रदेश सभाका सभामुख उपसभामुख बीच गरेका अन्तर्क्रियामा सभामुख महराले पदीय अधिकारको दुरुपयोग हुनबाट जोगाउन आचार संहिता अत्यावश्यक रहेको बताउनुभयो। सभामुख महराले संघीय संसद र प्रदेश सभाका पदाधिकारीको मर्यादा क्रमको विषयमा पनि संशोधन गर्नुपर्ने बताउनुभयो। महराले संविधानगत छुट्टा छुट्टै अधिकार प्राप्त संघ र प्रदेशबीच कानून निर्माण लगायत विषयमा समन्वय आवश्यक रहेको बताउनुभयो।
मान्ने प्रयोग गरेर व्यवसाय चलाउने कि देशको नीति निर्माण गर्ने भन्ने प्रश्न, अथवा देशको नीति निर्माण उहाँहरूको इन्ट्रेस्ट बाज्यो भने के हुन्छ, यो प्रश्न पनि एउटा कोड अफ कन्डक्ट चाहियो हामीलाई भन्ने पनि छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय संसद र प्रदेश सभाबीच सभा सञ्चालन र प्रक्रियाबारे अनुभव आदान प्रदान तथा कानून निर्माणमा समन्वय हुनुपर्ने बताउनुभयो। कानून योजनादेखि विकास निर्माणसम्म सहकार्य हुनुपर्ने भएकाले प्रदेश सभालाई संसदीय प्रणालीबारे मजबुत बनाउन अनुभवी उपसचिवलाई पठाउने व्यवस्था गर्न अध्यक्ष तिमिल्सिनाले सरकारको ध्यानाकर्षण गराउनुभयो।
तर त्यो हुन सकेको छैन। यसकारण आज प्रदेश सभाका माननीय सभामुख उपसभामुखज्यूहरूको अगाडि कानुन मन्त्रीले यो कुरालाई छिटो कार्यान्वयन गर्दा कमसेकम 7वटा प्रदेशमा 14 जना अनुभवी उपसचिवहरू गएर त्यहाँ सघाउन सक्नुहुन्छ।
संसदीय मामिला तथा कानून मन्त्री भानुभक्त ढकालले संघ र प्रदेशका साझा अधिकार सूची सम्बन्धी कानूनमा एकरूपता ल्याउनका लागि पनि आपसी सहयोग र सहकार्य आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आन्तरिक निर्देशिकामाथि छलफल सुरु गरेको छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आज बसेको बैठकमा समितिको आन्तरिक निर्देशिकाको प्रारम्भिक मस्यौदामाथि छलफल भएको हो। सरकारले बनाएका नियम नियमावली निर्देशिका मिल्यो मिलेन भनेर अडिट गर्ने अधिकार रहेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले सरकारले बनाएको नियम निर्देशिका नियमावलीलाई औचित्यका आधारमा बदर गर्नसम्म सक्ने अधिकार राख्दछ। छलफलमा ऐन विपरीतका नियम बने निर्देशिका बनाइए कसरी परिमार्जन गर्ने र कसरी बदर गर्ने भन्ने कार्यविधिका बारेमा केही सैद्धान्तिक प्रश्न उठेपछि त्यसको निरूपणका लागि समितिले कानूनविदहरूसँग छलफल गर्ने भएको छ। कानूनविदहरूसँगको छलफलमा समितिमा उठेका सैद्धान्तिक प्रश्नको निरूपण भएपछि समितिको अर्को बैठक बोलाइने समितिले जानकारी दिएको छ।
आम सर्वसाधारणको बाक्लो उपस्थिति रहने लगनखेल बस पार्कमा 2 हप्ता बढीदेखि फोहोर उठ्न सकेको छैन। फोहोरको चाङले बस पार्क क्षेत्र दुर्गन्धित बनिरहँदा ललितपुर महानगरपालिकाले यसप्रति कुनै चासो देखाएको छैन।
चौरको घाँस काट्ने, रङरोगन गर्ने जस्ता सरसफाईका कामहरू यहाँ भइरहेका छन्। आफ्नो कार्यालय परिसर सफा गर्न ललितपुर महानगरपालिका नै अग्रसर भएको छ। कार्यालय परिसरको बाटो सफा गर्न पानीको प्रयोग समेत गरिएको छ। तर आफ्नो कार्यालय परिसर सफा गर्न कुनै कसर नराख्ने महानगरले सर्वसाधारणको भिड लाग्ने लगनखेल बस पार्कतिर भने कुनै ध्यान दिएको छैन। यत्रतत्र फोहोरको डङ्गुर छ। बस पार्कमा बस कुरिरहेकाहरू मुख छोपेर बसिरहेका छन्। फोहोरको चाङ हेर्दै अनुमान लगाउन सकिन्छ दुर्गन्धको हद कुन तहसम्मको होला। बस पार्कबाट फोहोर नउठेको पनि 2 हप्ता भइसक्यो।
रोग पनि लागिरहेछ, प्लस अब कर पनि लिइरहनु भएको हुन्छ, अनि फोहोर पनि उठ्दैन। अनि कहाँ गएर कसलाई भन्ने? अब उहाँ कुर्सीमा बस्ने अनि यहाँ चाहिँ फोहोर, हामी चाहिँ यस्तो फोहोरमा बस्ने। उहाँलाई पो अब सुख फेसिलिटी सबै छ, भत्ता सत्ता सबै आउँछ, सोफा तालले आनन्दले बस्नुहुन्छ। तर हामी मर्ने त सर्वसाधारण नै हो, अरू कोही पनि मर्दैन। रोग लाग्यो भनेदेखि सरकारले हेरिदिँदैन हामीलाई।
वर्षायाम छ, फोहोरको पर्वत नै बनेको छ। दुर्गन्धसँगै अर्को त्रास फैलिएको छ। कतै कुनै महामारी त निम्तने होइन, तर महानगरपालिका भने फोहोर उठाउने जिम्मेवारीबाट पन्छिने प्रयास गर्दै आएको छ।
ललितपुर महानगरपालिका मात्र नभएर उपत्यकामा नै फोहोर नउठेको अवस्था रहेको छ। नेपाल सरकारले सिसाडोल 3 वर्षको लागि लिएको थियो, जुन क्षमता 3 वर्षको मात्र थियो र अहिले आएर 13 वर्षभन्दा बढी भइसकेको अवस्था छ। यसको लागि नेपाल सरकारले जुन बञ्चरे दायरामा 1700 रोपनी जग्गा अधिग्रहण गरेको थियो र सो दायरामा नै हामीले व्यवस्थापन गर्न पायो भने यो दीर्घकालीन रूपमा समस्या समाधान हुन्छ।
वर्षायाममा आफ्नो कार्यालय परिसर सफा गर्न पानीकै प्रयोग गर्ने महानगरपालिकाले आम सर्वसाधारणको भिड लाग्ने सार्वजनिक स्थलबारे गैर जिम्मेवारी मात्र देखाएको छैन, निर्वाचनका बेला स्मार्ट सिटी बनाउने प्रतिबद्धता समेत भुलेको छ। क्यामेरामा विष्णु थापाका साथ नम्रता बानिया, काठमाडौँ।
मौलिक कृषि प्रणाली, मानव स्वास्थ्य र समाजको एकीकृत विकासका लागि जैविक खेती आवश्यक रहेको कृषि विज्ञहरूले औल्याएका छन्।
नेपाल वैकल्पिक अध्ययन समाजले काठमाडौँमा आयोजना गरेको जैविक खेती र खाद्य सुरक्षा विषयक छलफल कार्यक्रममा विज्ञहरूले रासायनिक मल र विषादीले हाम्रो भविष्य सुरक्षित नहुने बताएका थिए।
नेपालमा अझै पनि स्थानीय विशेषता र साना किसानमा आधारित नेपाली राज्य, नेपाली कृषि संरचना गभर्मेन्टलाई हामीले रूपान्तरण गर्न नसक्ने हो भने कृषिबाट थोरै मान्छे अझै बाहिरिन्छन्।
साना किसानले पेटभरि खान नपाउने र खाद्य पदार्थ व्यापारिक वस्तु बनिरहने अवस्था रहेमा सामाजिक समस्या समाधान हुन नसक्ने सहभागीहरूको भनाइ थियो।
पेटभरि खानेकुरा गरौँ र त्यसको उत्पादन गर्ने कुरा हाम्रोमा सम्भव छ, हामी नै उत्पादन। यो खाद्य सुरक्षा वा खाद्य अधिकारका ठुला प्रश्न त्यसले मात्रै उत्तर आउँदैन।
कृषिसँग पशुपालन र पारिवारिक खेती प्रणाली गाँसिएन भने कृषि क्षेत्रमा केही मानिसहरूले कब्जा जमाउने र जनसङ्ख्या पलायन भइरहनेमा पनि उहाँहरूले चासो व्यक्त गर्नुभएको थियो।
एग्रिकल्चर पनि के दिमाग खुले मान्छे चाहियो कि। मेरो 30 वर्षको अनुभव छ, मैले गरेको थिएँ भने चाहिँदैन। म त के भन्छु भने म बुढो भयो भने झन् तरुण नहुनु पर्थ्यो, सायद उमेर हो। त्यो धेरै कुराहरू तपाईँको कम्प्युटरले पनि दिन्छ, अरूको अनुभवले पनि दिन्छ।
जैविक खेतीले वन जङ्गल, पशुपालन र समाजको आर्थिक समृद्धि ल्याउन सहयोग पुर्याउनेमा उहाँहरूले जोड दिनुभएको थियो।
जैविक खेती भनेको ओभरनाइट चेन्ज गर्ने कुरा पनि होइन, यो समाजको रूपान्तरण जस्तै हो। एकैपट्टि सबै रूपान्तरण हुँदैन। तपाईँले पाइला पाइलामा ठाउँ ठाउँमा खास खास कुरा रूपान्तरण गर्दै जानुहुन्छ अनि एउटा क्रिटिकल पोइन्टमा भएपछि समाज रूपान्तरण भयो भन्ने अनुभव तपाईँले गर्नुहुन्छ। जैविक खेती पनि त्यस्तै हो।
छिमेकी मित्र राष्ट्र चीनले एकातिर विशाल जनसङ्ख्यालाई पाल्न कृषि उत्पादन बढाउनु पर्ने र अर्कातिर माटाको गुणस्तर बचाउनु पर्ने दायित्वलाई बडो कुशलतापूर्वक पूरा गरेको पनि त्यस अवसरमा चर्चा गरिएको थियो।
उनीहरूले धेरै ठाउँहरूमा एउटा पाइलटिङहरू जस्तो चिनले गरिरहेछ, जहाँनिर कसरी त्यो माटोलाई बिउताउन सकिन्छ भन्ने कुराहरू। र चिनलाई हामीले यो पनि हेऱ्यौँ कि उनीहरूले मरुभूमिलाई पनि अहिले उत्पादनमूलक बनाउनेतर्फ लगिरहेछन् भने उनीहरूले हिजोको माटो, बिग्रेको माटोलाई फेरि बनाउनेतर्फ कसरी लैजान्छ।
समाजले समकालीन विषयहरूमा श्रृङ्खलाबद्ध विमर्श गरी प्राप्त सरसल्लाह र सुझावहरू सरकारलाई बुझाई उपयुक्त नीति बनाउन सहयोग गर्ने उद्देश्य राखेको अध्यक्ष डाक्टर मास्केले जानकारी दिनुभएको थियो।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
संविधान त चाहिँ हामी व्यवस्थित भइसक्यौँ, तर व्यावहारिक रूपमा चाहिँ हामी सङ्क्रमणकालबाटै गुज्रिएका छौँ, यसको व्यवस्थापनको क्रममा छौँ। जस्तै भनौँ, कानुन बनाउने कुरा भन्नुपर्दा सङ्घले आफ्ना कानुनहरू जति चाहिँ सबै बनाइसकेर बाँकी प्रदेशको कानुन बनाउने कुरो र स्थानीय सरकारले कानुन बनाउने कुरो चाहिँ क्षेत्राधिकार क्लियर भएपछि कानुन बनाउन जति सजिलो हुन्थ्यो, अब माथि नै कानुनहरू नबनिसकेपछि यदाकदा मैले सुन्ने गरेको छु कि तल प्रदेश संसदहरू चाहिँ बिजनेस विहीन हुनुपर्ने।
पासको अवस्थामा देखिनु भएको छ। हामीले त्यसलाई अझै उत्तारित भन्नुपर्ने गरी ठहर गर्नुपर्ने अवस्था छ। हामीले पुरै फेल भनेका छैनौँ, तर उत्तारित अवस्थाबाट मुलुकलाई उकालो लगाउन सकिँदैन। उत्तारित सर्टिफिकेट बोकेर मुलुकलाई उकालो लगाउन प्रधानमन्त्रीजीले सक्नुहुन्न। उहाँलाई असफल हुने सुविधा छैन, छुट छैन। विपक्षीले पनि हामीले यत्रो सहयोग गरिरहेको बेलामा बलियो ढङ्गले, जिम्मेवार ढङ्गले, समन्वय गर्नेले, सहकार्यको ढङ्गले, सबैको विश्वास लिने ढङ्गले उहाँले पहल कदमी गर्न नसक्नु अहिलेको 6 महिनाको असफलता बन्न पुगेको छ।
सीमित व्यक्तिहरूको लुटतन्त्र नेपालमा कायम रहेको छ भन्ने चर्चा हुन थालिरहेको छ। अहिले देखा परेको कमी कमजोरी, अहिले देखा परेको असफलता एउटा व्यक्तिको असफलता होइन। म केपी ओली वा प्रचण्डलाई मात्रै दोष दिन चाहन्छु। केपी ओली र प्रचण्डको ठाउँमा शेरबहादुर देउवा आएको भए तापनि परिस्थिति योभन्दा पनि दोब्बर जटिल हुन सक्ने खतरा।
प्रदेश 2 का सामाजिक विकास राज्यमन्त्री अभिराम शर्माले सामाजिक विकास गरेर प्रदेश नम्बर 2 लाई समृद्ध बनाउन सरकार लागि परेको बताउनु भएको छ। आज वीरगञ्जमा बाल अधिकार तथा बाल मैत्री कानून सम्बन्धी प्रदेश स्तरीय कार्यशाला गोष्ठीमा राज्यमन्त्री शर्माले सामाजिक विकासमा प्रदेश सरकार गम्भीर भएको बताउनुभयो। राज्यमन्त्री शर्माले प्रदेश 2 मा सामाजिक अवस्थालाई परिवर्तन गर्न स्थानीय निकायसँग समन्वय गरेर काम गर्ने स्पष्ट पार्नुभयो।
हम लोग अपना जगह से प्रतिबद्धता सहित अगर आगे बढ़ते हैं तो स्वाभाविक रूप से एक काम सफल होगा। आप अपने घर में बाल को श्रम नहीं करवाएंगे, ये प्रतिबद्धता लेने का जरूरी है। आप अपने बच्चा का जब विवाह करेंगे तो न दहेज देंगे न दहेज लेंगे। अगर ये प्रतिबद्धता करेंगे तो आगे बढ़ेगा। परंतु भाषण में आके हम लोग कहते हैं कि हम बाल श्रम नहीं करवाएंगे।
संघीय सरकारले प्रदेश सरकारसँग समन्वय नगरेकाले विकास तथा समृद्धिको बाटो सहजताले प्राप्त हुन नसक्ने राज्यमन्त्री शर्माले बताउनुभयो। संघीय सरकार अहिले पनि प्रदेश सरकारसँग विभेद जारी राखेकाले प्रदेश सरकार पनि संघर्षमै रहेको मन्त्री शर्माको भनाइ थियो। जिल्ला प्रशासन कार्यालय गुल्मीमा नागरिक सहायता कक्षको स्थापना र फ्री वाइफाईको व्यवस्था गरिएको छ। कार्यालयबाट प्रदान गरिने सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनका लागि नागरिक सहायता कक्षको स्थापना गरिएको हो।
सेवाग्राही कार्यालय आउनुको उद्देश्य सोध्ने र सोही अनुसारका निवेदन तथा कागजपत्र मिलाइदिने, फ्याक्स, टेलिफोन, फ्री वाइफाई लगायतका सेवा नागरिक सहायता कक्षमा हुन्छ। कार्यालयले अशक्त महिला तथा टाढाबाट आएका सेवाग्राहीलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ।
जस्तो निवेदनहरू हुन्छ, नागरिकताको प्रतिलिपि हुन्छ, अनि प्रशासनमा हजुरको पेन्सन लगायतको यस्तो यस्तो धेरै प्रशासनभित्र आइसकेपछि जुनबाट हजुरको यहाँबाट लिने सेवा सुविधा छ त्यसको सब यहाँबाट हामीले फर्महरू जस्तो भनौँ न निवेदनहरू लेखिदिने लगायतका कामहरू यहाँबाट गर्छौँ।
सेवाग्राहीको दूरी, मूल्य, समय र सन्तुष्टिको आधारमा सार्वजनिक सेवा प्रवाहको स्थिति मापन हुने र यिनै तत्त्वको आधारमा नागरिकलाई मुस्कानसहितको सेवा दिइनेछ। यसरी कार्यालयमा बिचौलियाको प्रवेश निषेध तथा सेवाग्राही ठगिने क्रममा कमी आउने विश्वास लिइएको छ।
वास्तवमा सेवाग्राहीले अत्यन्तै छोटो विधिबाट सन्तुष्ट प्राप्त गर्ने हिसाबबाट कम दुःखमा जाने सेवा पाउन् भन्ने उद्देश्यले नागरिक सहायता कक्षको व्यवस्था गरेको छ। त्यो नागरिक सहायता कक्षमा हाम्रा कर्मचारीहरू अपडेट रूपमा जाने रहन्छन्।
प्रमुख जिल्ला अधिकारी पौड्यालले केही दिन अघि प्रशासन कार्यालय नजिकैका फोटोग्राफरलाई बोलाएर सेवाग्राहीका कागजपत्र र फोटो खिचेको पनि एकै प्रकारको मूल्य लिन निर्देशन दिएका थिए। प्रशासन कार्यालयले सेवा प्रवाह र शान्ति सुरक्षामा A+ ल्याउने उद्देश्यले काम गर्न डिजिटल वडापत्र र फ्री वाइफाईको समेत व्यवस्था गरेको छ। विगतमा यस्ता धेरै सुधारका काम थाले पनि त्यो सफल हुन सकेको थिएन। त्यसैले अहिले कार्यालयले गरिरहेका यस्ता नागरिकका पक्षका कार्यहरूलाई निरन्तरता दिनु आवश्यक छ। गुल्मीबाट उमाकान्त पोखरेलको रिपोर्ट।
पिउन अनुपयुक्त रहेको भन्दै स्थानीय प्रशासनले हेटौडाका 3वटा बेभरेजलाई उत्पादन र बिक्री बन्द गर्न निर्देशन दिएको छ। My choice, Shubham बेभरेजको उत्पादन आक्वा टाइम र नेचुरल बेभरेजको अमृत जल बन्द गर्न निर्देशन दिइएको हो। अनुगमन टोलीले गत साउन 17 गते 3वटै बेभरेजबाट पानीको नमुना संकलन गरी ल्याब परीक्षणका लागि लगेको थियो। खाद्य अनुसन्धान तथा गुण नियन्त्रण कार्यालयले गरेको परीक्षणपछि पानीमा कोलिफर्म, पीएच र इस एन्ड मोल्ड नामक सूक्ष्म जीवाणु पाइएपछि प्रशासनले उक्त पानी उत्पादन बन्द गर्न निर्देशन दिएको थियो।
अनुगमन गरेर नमुनाहरू सङ्कलन गरेको थियो र त्यसको विश्लेषण पश्चात चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम मापदण्डभित्र नपरेको भन्ने कुरा चाहिँ प्रतिवेदन प्राप्त भएपछि जिल्ला प्रशासन कार्यालय मकवानपुरबाट खाद्य नियमावली 2023 को नियम 8 को 1 को ग अनुसार चाहिँ बिक्री वितरणमा रोक्का लाउने भन्ने स्वीकृति प्राप्त भएपछि हामीले त्यसमा करेक्सन नभएसम्म, क्वालिटीको चाहिँ प्रत्याभूति नभएसम्मका लागि उत्पादन तथा बिक्री वितरणका लागि रोक्का गरेका छौँ।
खाद्य नियमावली 2027 को 8 ग अनुसार नियमित गुणस्तरको ग्यारेन्टी नभएसम्म उत्पादन र बिक्री बन्द रहने जिल्ला प्रशासन कार्यालय मकवानपुरले जनाएको छ। केही दिन यता पाल्पा जिल्ला अस्पतालमा भाइरल ज्वरो र रुगाखोकीका बिरामीको संख्या बढ्दै गएको छ। वर्षा र मौसम परिवर्तन भएसँगै अस्पतालमा बिरामीको चाप बढेको जिल्ला अस्पताल पाल्पाले जनाएको हो। अस्पतालमा दैनिक 150 जनासम्म बिरामी उपचारका लागि आउने गरेका छन्, जसमा भाइरल ज्वरो, विषम ज्वरो, रुगाखोकीका बिरामीको चाप बढेको छ।
यस बर्सात समयमा यस अस्पतालमा ज्वरोको बिरामीहरू बढेको छ। यसको साथसाथै पानी सम्बन्धी लाग्ने एलर्जीदेखि लिएर फोहोर पानीको दूषित सङ्क्रमणले हुने रोगहरू बढी देखिएको छ।
सफा सुग्घर रहने, उमालेको पानी खाने र बासी सडै गलेका खानेकुरा नखान चिकित्सकहरूको सुझाव छ।
अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले काम गर्न छोडेर राजनीति गर्ने कर्मचारीलाई नछाड्ने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आइतबार बसेको बैठकमा मन्त्री यादवले आयल निगमका कर्मचारीहरू कर्मचारी कम र नेता बढी भएको भन्दै त्यस्ता कर्मचारीको व्यवहारलाई मन्त्रालयले नसहने बताउनु भएको हो। कर्मचारी नेताभन्दा काम गर्न अप्ठ्यारो भएको भन्दै मन्त्री यादवले त्यस्ता कर्मचारीको क्रियाकलापप्रति चासो राख्न समितिको ध्यानाकर्षण गराउनुभयो। मन्त्री यादवले कर्मचारीको व्यवहार नसचिए त्यस्ता कर्मचारीको विकल्प सोच्न मन्त्रालय बाध्य हुने उल्लेख गर्नुभयो।
कर्मचारीको काम हो पहिले काम गर्ने, ड्युटी पुरा गर्ने, त्यो गर्नु पर्यो कि मतलब आफ्नो हक हितको लागि नेतागिरी गरोस्, हामीले आफ्नो संविधानले छुट दिएको छ, काम गर्न नदिनेलाई चाहिँ हामी राख्दैनौँ, त्यो बर्दाश्त हाम्रो मन्त्रालय त्यो गर्दैन, त्यो नेतागिरी ठाउँमा गरोस्, आफ्नो हक हितको लागि गरोस्।
मन्त्री यादवले निगममा महाप्रबन्धक नियुक्त गर्नका लागि परीक्षा भइसकेको भए पनि राष्ट्रिय आपूर्ति कम्पनी गठन भएकाले तत्काल नियुक्त गर्ने नगर्ने भन्नेमा दुविधा भएको स्पष्ट पार्नुभयो। आयल निगमका प्रमुख सुशील कुमार भट्टराईले सामान्य अवरोधले इन्धन आपूर्तिमा असर नपर्ने गरी भण्डारण क्षमता विस्तारको तयारी भइरहेको बताउनुभयो। शेयर बजारमा आज दोहोरो अङ्कले गिरावट भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 14.03 बिन्दुले ओह्रालो लागेर 1196.29 बिन्दुमा पुगेको छ। यस्तै क वर्गका कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक समेत 0.85 बिन्दुले ओह्रालो लागेर 252.53 बिन्दुमा पुगेको छ। आज कुल 160 कम्पनीको 15,64,692 किता सेयर 32,52,34,711 रुपैयाँमा खरिद बिक्री भएको छ। कारोबार रकम बढे पनि बजार भने ओह्रालो लागेको छ। गत साता कारोबार रकम र नेप्सेमा समेत बढेको थियो। आज सबै उपसमूहको सेयरमा गिरावट आएको छ। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा प्रतिबद्धता जनाएकाले संविधान विरुद्ध मौसमी कुरा नगर्न प्रतिपक्षी दललाई सचेत गराउनु भएको छ। 11औं राष्ट्रिय सूचना दिवसका अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले सबै मिलेर ल्याएको संविधान विरुद्ध जिम्मेवार दलले विरोधको भाषा बोल्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले संविधानप्रतिको इमान्दारिता देखाउन प्रमुख प्रतिपक्षी दललाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा बनेको 2/3 बहुमतको सरकार गठन भएको 6 महिना पूरा भएको छ। यसअघि साउन 28 गते नै सरकारले 5 महिने उपलब्धि सार्वजनिक गरेको थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने सरकारको काम सन्तोषजनक नभएको प्रतिक्रिया दिएको छ। सरकारले 5 महिने अवधिमा छिमेक नीतिमा सन्तुलन, 900 मेगावटको अरुण तेस्रो शिलान्यास, विराटनगरमा भारतीय दूतावासको क्याम्प बन्द, यातायात क्षेत्रमा सिन्डिकेट अन्त्य प्रयास, सुन तस्करीको जालो तोड्ने प्रयास, श्रमिकको ज्यालामा 39% वृद्धि गरेको दावी गरेको छ। तर विगतको सरकारले गरेका कामलाई पनि वर्तमान सरकारले 5 महिने उपलब्धिमा राखेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको आरोप छ। नेपाली कांग्रेसले सरकार आफ्नो प्रतिबद्धतामा जस्ट पास भएको टिप्पणी गरेको छ। कांग्रेसले आइतबार केन्द्रीय पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी सरकारको समीक्षा गर्दै आफ्नो प्रतिबद्धतामा उत्तारित मात्रै भएको टिप्पणी गरेको छ। राष्ट्रिय लोकतन्त्र, संघीयता, सुशासन, मूल्य वृद्धि, समृद्धिको यात्रा र न्यायालयप्रतिको दृष्टिकोणमा सरकारका काम कारबाही उत्कृष्ट रूपमा अंकित हुन नसकेको ठहर कांग्रेसले गरेको छ। राष्ट्रियताको सवालमा उग्र राष्ट्रवादको कारुणिक विसर्जन गरेको ठहर कांग्रेसले गरेको छ। इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद प्रतियोगितामा आज नेपालले 9 खेलमा प्रतिस्पर्धा गरेको छ। ब्याडमिन्टन तर्फको पुरुष स्पर्धामा नेपालले क्वार्टर फाइनलमा स्थान बनाउँदै पदकको आशा कायमै राखेको बेला अन्य 8 खेलमा भने सन्तोषजनक प्रदर्शन हुन सकेन। रत्नजित तामाङ, दिपेश धामी, विकास श्रेष्ठ र नवीन श्रेष्ठ सम्मिलित ब्याडमिन्टन टोलीले राउन्ड अफ 16 अन्तर्गत समूह चरणको खेलमा पाकिस्तानलाई 3-1 को सेटमा हराउँदा महिला टोली भने मालदिप्स 3-2 को सेटमा पराजित भयो। पदकको आशा गरिएको खेल तेक्वान्दोमा नेपालका कमल श्रेष्ठ र पार्वती गुरुङ एकल स्पर्धामा पराजित भए। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो देशमाथि अन्तर्राष्ट्रिय प्रतिबन्ध नहटाएको भन्दै कडा शब्दमा निन्दा गरेका छन्। उत्तर कोरियाली सञ्चार माध्यमका अनुसार नेता किमले मुलुकको उत्तरमा निर्माणाधीन परियोजनाको निरीक्षणका क्रममा अन्तर्राष्ट्रिय समुदायले उत्तर कोरियाको सकारात्मक पहललाई अझै बुझ्न नसकेको बताए। पत्नीसहित पुगेका किमले उच्च अधिकारीका साथ सान्जियोन काउन्टीमा सञ्चालित विकास परियोजनाको निरीक्षण गरेका थिए।
हवस् त जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।